फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको चुनावमा हामी घर दैलो अभियान अन्तर्गत आज फागुन 4 गते हामी मौना गाउँपालिका वडा नम्बर 6 मा यो सोल्टा बजारमा अवस्थित हाम्रो यो भेटघाट तथा कार्यक्रमका आदरणीय अध्यक्ष कमरेड, कार्यक्रमका सञ्चालकज्यू, यो चुनावी अभियानका हाम्रो परिचालन समितिका संयोजक लालबहादुर सोडारीज्यू, समानुपातिक उम्मेद्वार प्रेमबहादुर बयकज्यू, मञ्चमा आसीन प्रवासबाट आउनुभएका आदरणीय कमरेडहरू, पार्टीका केन्द्रीय सदस्य कमरेडहरू र सम्पूर्ण चुनाव परिचालन समितिका सदस्य कमरेडहरू र यो पालिकाका निर्वाचित अध्यक्ष लगायत तपाईँहरू कार्यपालिकाका सदस्य साथीहरू र मैले सम्मान गर्नुपर्ने यो सोल्टावासी सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र युवा साथीहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार भन्न चाहन्छु। विषयवस्तुको हिसाबले मभन्दा अगाडि बोल्ने वक्ताज्यूहरूले फागुन 21 गते हुन गइरहेको चुनावलाई विशेष गरेर उहाँहरूले सम्बोधन गर्नुभएको छ र यो चुनाव किन आवश्यक पर्यो र हामीले चुनावमा हामी किन उभिएका छौँ भनेर धेरै कुराहरू तपाईँहरूको बिचमा भन्नुभएको छ। अर्को कुरा, गाउँपालिकाका अध्यक्षज्यूले आफू विजय भएर गइसकेपछि यो गाउँपालिकामा आफूले भए गरेका कामहरू र भावी यहाँका जनताका मुख्य कुराहरूलाई समेटेर आफूले जुन विकास गर्नुपर्ने कुराहरूको बारेमा पनि महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू भनाइराखेर जानुभएको छ। म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज यहाँहरूको घर दैलोमा हामी आएका छौँ। आज यो सोल्टामा, यो रैनीकोट लगायत पुरै गाउँमा हामीलाई यहाँका युवा साथीहरूले पुरै गाउँका प्रत्येक टोल टोल बाटोहरू, यहाँका प्रत्येक आम आम जनसमुदायहरूमा जुन भेट गराउनु भएको छ, म उहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। त्यसैले अहिले फागुन 21 गते यहाँहरूको घर दैलोमा अरू पार्टीका उम्मेदवार साथीहरू पनि आफ्नो चुनावी चिन्ह लिएर यहाँहरूको बिचमा आउनुभयो होला पक्कै पनि, र हामी पनि यहाँहरूको बिचमा आएका छौँ। त्यसैले यहाँहरूले पार्टीहरूको मूल्याङ्कन गर्न जरुरी छ र त्यो पार्टीहरूको मूल नेतृत्वले गर्दा आज देशको जनताले कति दुःख पाए, कति सुख पाए भन्ने कुरा पनि यहाँहरूले पहिचान गर्न र मूल्याङ्कन गर्न जरुरी छ। त्यसैले म के भन्न चाहन्छु भन्दा अहिले नेपाली कम्युनिस्ट पार्टी, जसको नेतृत्व कमरेड प्रचण्ड माधव नेपाल र कमरेड भीमरावले जो नेतृत्व गर्नुभएको छ, यो पार्टी अहिले खास गरेर फागुन 21 गतेको चुनावमा यो देशको राष्ट्र, संविधान, संहिता जुनमाथि खतरा उत्पन्न भएको छ, यो राष्ट्रको रक्षाको लागि, यो संविधानको रक्षाको लागि, यो संहिताको रक्षाको लागि हामी अगाडि बढेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसैले यहाँहरूले तारा चिन्हमा मतदान गर्नुको निम्ति पनि म अपिल गर्न चाहन्छु। अर्को कुरा, जो लामो समयदेखि यो राष्ट्रमा, यो हाम्रो देशमा जुन भ्रष्टाचारका ठुल्ठुला काण्डहरू छन्, यसलाई हामीले सफा गर्नुपर्ने छ। त्यो सफा गर्नुको निम्ति विगत केही वर्ष अगाडि कमरेड प्रचण्डको नेतृत्वमा भएको सरकारले 18 महिना काम गर्दा यो देशका भ्रष्टाचारीहरूलाई जेलसम्म लग्ने काम गरे र त्यसपछि केही व्यक्तिहरू आत्तिएर त्यो सरकार ढल्न पुग्यो र देशपछि प्रतिगमनतिर धकेलिने जुन अवस्था आयो, आज यसको परिणाम हामीले बुझ्न जरुरी छ। त्यसैले पनि फेरि यो राष्ट्र र राष्ट्रियतालाई बचाउने कुरा र यो देशको आर्थिक समृद्धिको लागि यहाँहरूले तारा चिन्ह मतदान गरेर सबैभन्दा ठुलो कुरा भ्रष्टाचार हो। त्यो भ्रष्टाचारलाई कसरी हामीले यहाँबाट बटार्न सकिन्छ, त्यो कसरी फोहोरलाई सफा गर्न सकिन्छ भनेर यहाँहरूले विशेष सहयोग गर्नुहुनेछ। अर्को पाटो भनेको यो संविधानमा धेरै जात जाति, भाषा, धर्म, संस्कृतिका कुराहरू जोडिएका छन्। आज यो संविधानमाथि खतरा उत्पन्न भएको छ र यो संविधान त हामीले 7वटा प्रदेश, 753वटा पालिकाहरू छन् र यसमा केही कानुनहरू जोडेर हामीले जनताको विकास गर्नुपर्ने हाम्रो आवश्यकता छ। त्यसैले पनि हामी केन्द्रको कतिपय कुराहरू प्रदेशमा दिनुपर्ने यो अहिले हाम्रो आवश्यकता पनि छ र केन्द्रलाई पनि हामी त्यत्तिकै बलियो बनाएर राष्ट्र राष्ट्रियतालाई उत्तिकै मजबुत बनाएर अगाडि बढ्नुपर्ने हाम्रो आवश्यकता छ। त्यसैले यो कुरा म यहाँहरूलाई भन्न चाहन्छु। आजको दिनसम्म हामी आउँदा हामी तपाईँहरू घर दैलोमा हामी आइरहेका छौँ। धेरै पार्टीहरूले भन्यो होलान्, धेरै मान्छेले विरोध गर्यो होलान्। आज राजेन्द्र साउद प्रेम बयक मेरो पछाडि मेरो पार्टी, म कसै पार्टीको विरोध गर्न यो ठाउँमा आएको होइन। म आफ्नो पार्टीको चुनावी एजेन्डा लिएर भोलि तपाईँहरूले जिताउनु भयो भने यो गाउँठाउँको लागि हामीले के सहयोग गर्ने हो, हामीले के सेवा गर्ने हो, यो कुरा म आम जनताको बिचमा भन्न आएको हो र यो रैनीकोटवासी, सोल्टावासी दाजुभाइ दिदीबहिनीहरूको आशीर्वाद लिन आएको हो। यहाँले आशीर्वाद पक्कै पनि हामीलाई दिनुहुन्छ भन्ने कुरा म विश्वास लिएको छु। त्यसैले पनि हामी यो कुरामा अगाडि बढ्दैछौँ। र अर्को बाटो, आज यो चिसापानी सोल्टा कुइने जुन बाटो हो, यो हाम्रा पुर्खाहरूको हिँड्ने बाटो हो। तपाईँहरू विगत लामो समय यो ठाउँमा बस्नुभएको छ।
यहाँको गाउँठाउँलाई माया गर्नुभएको छ र केही दाजुभाइ दिदीबहिनीहरू यहाँबाट बसाइ सरेर हामी कटासे पुगेका छौँ, लम्की बसेका छौँ, मौनिया बसेका छौँ, टिकापुर गएका छौँ र केही हामी बर्दिया राजापुर अथवा बर्दिया पाताबारी लगायत हामी नेपालगञ्ज गएर बसेका छौँ। त्यो यहाँ हिजोको दिनको असुविधा थियो, तर हामी पहाडका बस्तीहरू छोडेर यो गाउँमा सुविधा हुन्छ भनेर हामी यहाँ बस्यौँ र फेरि यहाँबाट सुविधा हुन्छ भनेर हामी तराईतिर झऱ्यौँ। तर यो बाटोले कहिले पनि न्याय पाएन, यहाँका भिरपाखाहरूले कहिले पनि न्याय पाएन। जहिले पनि हामीले पिठ्यूमा भारी बोकेर, जहिले पनि बर्खा लाग्यो या त हिउँदमा होस्, यी नदीहरूमा हामी हिँडिरहँदा, नदी तरिरहँदा हामीले आफ्नो ज्यानको बाजी राखेर हिँड्नुपर्ने अवस्था थियो। तर अहिले आउँदा धेरै कुराहरू एकत रूपमा यो विकास भएको कुरा म यहाँहरूलाई भन्न चाहन्छु। त्यसैले म 2074 सालमा साबिक नेकपा एमाले र माओवादीको तर्फबाट म प्रदेश सभा खमा विजय भएँ र केन्द्रमा झपट रावलजी विजय हुनुभयो र यहाँ रतन थापाजी विजय हुनुभयो। म यहाँलाई यति भन्न चाहन्छु, यो क्षेत्रबाट विगतमा प्रतिनिधि सभा या संविधान सभामा जाने साथीहरूले कति काम गर्नुभयो भने त्यो तपाईँले मूल्याङ्कन गर्ने कुरा हो। तर म यो भन्न चाहन्छु, कमरेड झपट रावल, भरत बडुवाल, मोहनसिंह राठौरले छोडेका अधुरा कामहरूलाई म पुरा गर्ने हो, प्रेम मैले पुरा गर्ने हो। यो सोल्टाबाट तपाईँहरू हामीलाई माया गर्नुहोस्, यही भन्न म यहाँ आएको हो। त्यसैले पनि हामी यो पालिकाको लागि, समृद्धिको लागि जो 74 सालमा यो पालिकाको चुनाव भयो र यहाँ एकता पार्टीले जिते, केही अधुरा कामहरू गर्नु छ। यी अधुरा काम गर्नुको निम्ति कमरेड हेमशिखरले यसको नेतृत्व लिनुभएको छ र यहाँहरू सबैले यसको लागि अगाडि बढ्नुभएको छ र यो पालिकालाई बलियो बनाउन र यो प्रदेशलाई बलियो बनाउन यहाँहरूले अबको यो प्रतिनिधि सभामा यहाँहरूले मतदान गर्नुहुनेछ भन्ने कुरा म भन्न चाहन्छु। अर्को पाटो, हामी प्रदेश सभा सदस्य भइरहँदा कमरेड झपट रावल र रतन थापा हामी संयुक्त तीनजना बसेर र यहाँको स्थानीय साथीहरू बसेर उहाँ 2 नम्बर वडा अध्यक्ष भइरहँदा पनि यो ठाउँमा उहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ, अहिलेको अध्यक्ष हाम्रो देवीदत्त उपाध्याय र यो ठाउँमा लामो समय जन्मेको हुर्किएको र यो ठाउँमा खेलेको आदरणीय बुवा हाम्रो पालिकाको अध्यक्षज्यू नरसिंह रावजीलाई म सम्झन चाहन्छु। उहाँले यो ठाउँमा पनि विकास जोड्नुभयो र उहाँहरू सबैले त्यो बेलाको कार्यपालिकाले गरेका कुराहरू, 2074 सालको कार्यपालिकाले गरेका कुराहरू हामी प्रदेशसभा सदस्य भइरहँदा अहिले म यो बाटोमा हिँडेको छु। यो बाटोमा हिँड्दा जति पनि पुलहरू बनेका छन् ती पुलहरू भनेको पहिलो प्रदेशसभा सदस्य भएर हामीले अगाडि बढेका पुलहरू हुन्। यो कुरा यहाँहरूलाई जानकारी छ, राम्रोसँग थाहा छ। तर यहाँ भनिरहँदा एक पार्टीले गर्यो एक पार्टीले होइन कि हामी 9वटा जिल्लालाई हेर्ने जिम्मेवारी थियो। म प्रदेशसभा खबाट विजय भएर गए पनि यो बाटोलाई हामीले राम्रोसँग निहालेर हाम्रा पुर्खाहरू हिँड्ने बाटो भनेर हामीले त्यो कुरा बुझेका छौँ। त्यसैले पनि यी बाटाघाटाहरू र पुलसाहरू अगाडि बढेको कुरा यहाँलाई राम्रोसँग थाहा छ। अर्को बाटो आज जुन यो सोल्टाबाट हामीले यो बाटो पिच गर्दै हामी कुइनी पुर्याउँदैछौँ, यो भनेको स्थानीय तहको सम्पूर्ण कार्यक्रम हो, जो राष्ट्रिय योजना आयोगबाट स्थानीय तहले मागेको कार्यक्रमलाई राष्ट्रिय योजनाबाट हामीले बजेटको पहल गरेर आज यो बाटो अगाडि बढेको छ। र दोस्रो बाटो भनेको राष्ट्रिय रणनीति सडकहरू, जो 153 165वटा निर्वाचन क्षेत्रमा केन्द्रले रणनीति महत्त्वको सडक दिने भनेर जो घोषणा गरेको थियो, जति बेला कमरेड झपट रावलले त्यो सडक चुन्न पाउने उहाँको अधिकार थियो र त्यसको लागि एउटा बोर्ड गठन गर्नुपर्ने थियो। पालिकाका अध्यक्षहरू र त्यो क्षेत्रबाट गएका प्रदेश सभा र समानुपातिक उम्मेदवारहरू के अरे सांसदहरूको बिचमा हामीले बोर्ड मिटिङ गऱ्यौँ र एक थरी साथीभाइले अर्को बाटो भने, तर हामीले यो कुरा गऱ्यौँ कि झपट कमरेड र मैले यो बाटो भनेको पुरा गर्ने, यो पुरानो बाटो हो, अब हामीले सोल्टा कुइनेलाई हामीले अन्याय गर्न दिनुहुन्न, पालिकाको आन्तरिक स्रोतले मात्रै यो बाटो पुग्दैन, त्यसैले यो रणनीति सडकको बाटो अगाडि बढाउनुपर्छ भनेर हामीले चिसापानीबाट सुरुवात गऱ्यौँ। तर आज करिब 5-7 वर्षभन्दा अगाडि भइसक्यो, यो बाटो अहिले पनि सम्पन्न भएको छैन। विभिन्न समस्याहरू भए, तपाईँहरूले कतिपय साथीहरूले रुख कटाउनको लागि यहाँ तपाईँहरूले आन्दोलन गर्नुभयो, तर वन सङ्घको समस्याले गर्दा ती रुखहरू अगाडि बढ्न सकेनन् र हामीले रात दिन खटेर, यहाँको पालिकाले खटेर हामीले राष्ट्रिय योजना आयोग होस् या वन कार्यालयमा होस् या डिएफओसँग भनेर होस्, वनसँग जोडिएको कानुनी जटिलतालाई निकालेर अनि रुखहरू काटेर अहिले त्यो बाटो आज अगाडि बढ्नेसम्मको बनेको छ, तर त्यो पुरा भएको छैन। यो अधुरो बाटो पनि हामीले बनाउने जिम्मेवारी हाम्रो हो। दोस्रो कुरा यो रैनीकोटमा त्यो बेला सिसाको समस्याहरू थियो, पानी थिएन। हामीले यसैबाट लिफ्ट सिँचाइको आयोजना गरेर हामीले ती पानीहरू यहीँ डाँडा पाखा पोखरेर हामी अगाडि बढायौँ। यति मात्र होइन, हामीले ताम्चा राछादेखि लिएर सोल्टासम्म धेरै ठाउँमा हामीले कर्णालीको पानीलाई जमिनसँग ल्याएका छौँ। मलाई यहाँको बारेमा तपाईँहरूले नाम नचिने पनि यी गाउँठाउँलाई मैले राम्रोसँग प्रदेश सभा सदस्य भइरहँदा मेरो क्षेत्र अन्त परे पनि तर भूगोलको हिसाबले म राम्रोसँग पहिचान गरेको र यो ठाउँमा बोल्दै आएको कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु। त्यसैले आज 1500को हस्पिटल यो सुँगुरखाल पुरानो स्वास्थ्य चौकीलाई हामीले स्तर उन्नति गरेर अगाडि बढाउनु पर्ने हाम्रो जिम्मेवारी छ। त्यो भवन अगाडि बढ्दैछ। यो भवन बढ्दा अहिले मात्र हामीले भोट माग्ने आएको होइन, यो गाउँठाउँका जनतालाई यो असुविधा भयो भनेर हामीले यो स्वास्थ्य चौकीलाई अगाडि बढाएको कुरा यहाँको पुरानो हाम्रो डाक्टर साहब जयनन्द जोशी दाईलाई म सम्मान गर्छु। म उहाँसँग 74 सालदेखि प्रत्येक यहाँका समस्यासँग हटलाइन बसेर काम गरेको छु, तर उहाँले कति बोल्ने कति नबोल्ने त्यो उहाँको कुरा हो। तर यो गाउँठाउँको लागि हामी जति पनि यो मञ्चमा बसेका मान्छेहरू नयाँ होइन, भूगोलको व्यक्ति हिसाबले हामी नयाँ होला, तर यहाँका समस्यालाई समाधान गर्ने कुरामा, समस्यालाई पहिचान गर्ने कुरामा हामी नयाँ छैन। हामी युवा त्यो रूपमा हामी सहयोग गर्दै आएको कुरा पनि म यहाँलाई भन्न चाहन्छु। जति म 74 सालमा प्रदेशसभा सदस्य भइरहँदा यो 26 वडाको बारेमा मलाई राम्रोसँग पहिचान गरेको छु, यो कुरा राम्रोसँग थाहा छ। त्यसैले पनि विगतका अधुरा कामहरूलाई पुरा गर्ने जिम्मेवारी हामीलाई दिनुहोस्। यी गाउँठाउँहरूलाई, यी पाखा पखेराहरूलाई, यी स्वास्थ्य कुराहरूलाई, यी शिक्षाका कुराहरूलाई राम्रोसँग हामीले पहिचान गरेका छौँ। त्यो पहिचान गरेर पुरा गर्नुको निम्ति हामीले पदमा जानुपर्दो रहेछ। यो कुरा म यहाँलाई भन्न चाहन्छु। अर्को पाटो तपाईँहरूको यहाँ छात्रावास छ। म प्रदेशसभा सदस्य हुँदा मलाई 30 लाख रुपियाँ 2079 चुनाव लड्नुभन्दा 2 वर्ष अगाडि यो ठाउँमा यहाँका साथीहरूले भन्नुभयो र यहाँ बसेको व्यवस्था गरिदिएको थिएँ। यति मात्र होइन, यो पुलहरू बने, धेरै ठाउँमा अझ पनि हाम्रा आवश्यकताहरू छन्, हामीसँग धेरै ठुलो लिस्टहरू छ। त्यसैले यी ठाउँहरूमा मैले यति कुराहरू यहाँको बिचमा भने। दोस्रो पाटो, अब मोहनियाललाई हिजोको दिनहरूमा हाइवेसँग जोड्ने कुराहरूमा धेरै वञ्चित थियौँ। अब अर्को कुरा, अहिलेको हामीले हाम्रो मुख्य कुरा भनेको मोहनियाललाई मात्र होइन, कैलालीको 2 नम्बर क्षेत्रलाई यसलाई बाहिरी चक्रपथ जुन रिङ रोड भनेर हामी राखेका छौँ, यो मुख्य हाम्रो गौरवको योजना हुनेवाला छ। यो कुरामा यहाँलाई साथ दिनुहोस्। त्यसको निम्ति चिसापानीबाट सुरुवात भएको बाटो सोल्टा र कुइने तपाईँको खिमरी पन्नन हुँदै हामी सिमली, सिमलीबाट घुवागुडीबाट गएर तपाईँको बर्दगुरियाको 6 नम्बर वडा जहाँ जोगाई सुँगुरखाल भन्छौँ हामी, त्यसपछि गएर प्रतापपुर, प्रतापपुरबाट हामी सिधै तपाईँको खैरीपाट कटासे भएर अनि हामी यो डुलेटारीबाट के अरे यो चिसापानी जोड्ने हाम्रो यो अभियान छ। त्यसैले यो बाहिरी चक्रपथको रूपमा यो सडक कसैले पनि सुरुवात गरेका छैनन्। यो सडक पुरा बनाउने जिम्मा हामीहरूको हुन्छ। यहाँहरूले हामीलाई साथ दिनुहोस्। यो सडक पुरा गर्यो भने हामी मोहनियालमा भएका जति पनि दाजुभाइ दिदीबहिनीहरूले यहाँको कृषि क्षेत्र, यहाँको फलफुल क्षेत्र, यहाँको अन्नबाली, यहाँको पर्यटनसँग जोडिएका कुराहरूलाई हामीले बाहिरी चक्रपथमा सजिलै तरिकाले हामी अगाडि बढाउनेछौँ। अर्को पाटो भनेको विद्युतीकरणका समस्याहरू छन्। विगत लामो समयदेखि यो ठाउँमा बत्ती छैन, तर अब सरकारले यसलाई पुरा विद्युतीकरण गर्ने भन्ने योजना छ र यसको निम्ति अध्यक्षज्यूले अघि भन्नुभयो, म रात दिन अगाडि बढेको छु, म लागि आउँछु उहाँले भन्नुभयो। यो कुरा पुरा गर्ने जिम्मेवारी हाम्रो रहन्छ। र त्यसैले अर्को कुरा के हो भन्नुहुन्छ भन्दा हामीले 2075 सालमा हामीले वडा नम्बर 7 को त्यो वडा कार्यालय सायद अहिले पनि सब स्टेसन बनेको होला। त्यतिखेर हामीले टेन्डर गर्यो, त्यसलाई त्यो टेन्डर गर्दा त्यसमा बिजुलीको तारहरू तान्न दिएनन्। मलाई राम्रोसँग थाहा छ, अध्यक्षज्यूहरूलाई थाहा छ र हामीले तपाईँको क्षेत्रीय कार्यालयबाट अगाडि बढाएको योजना हो। अहिले यो पुरा हुँदैछ। त्यसैले पनि यो कुराहरूको बिचमा म यहाँहरूलाई यो कुरा भन्न चाहन्छु। अर्को कुरा भनेको हामी हिजोको यो मोहनियाल गाउँपालिकालाई अब ती भिरपाखा पखेराहरूलाई यत्तिकै छोड्ने कुरा हुँदैन। हामीले कृषिसँग जोडेर, आय आर्जनसँग जोडेर, हाम्रो आर्थिक उत्पादनलाई जोडेर अगाडि बढ्नुपर्ने कुराहरू छ। त्यसैले पनि हामीलाई सडक सञ्जाल चाहिएको छ, हामीलाई बिजुली चाहिएको छ, हामीलाई पानी चाहिएको छ, यी कामहरू गर्नुपर्ने छ। त्यसैले हामी यो भन्दैछौँ, जहाँसम्म हाम्रा नहरहरू, सिँचाइ कुलाहरू हामीले पुरा गर्नुपर्ने छ। यदि त्यो सम्भव नभएको ठाउँहरूमा हामी कर्णालीको नदीलाई हामी आफ्नो खेतमा ल्याएर त्यसलाई लिफ्ट सिँचाइ होस् या सौर्य ऊर्जाबाट होस्, यी सिँचाइ गरेर हामीले यो अन्न बाली फलाउनु पर्ने हाम्रो जिम्मेवारी दायित्व छ। हामीसँग जग्गा तमाम छ, तर हामीले आकाशको भरमा बस्नुपर्ने हाम्रो यो पुरानो हाम्रो अहिले पनि बानी छ, किनकि हाम्रोसँग पानी छैन। तर यी समस्याहरू अब हल गर्दै हामीले अगाडि बढ्नुपर्ने छ। अर्को कुरा त्यति मात्र भएर हामीले स्वच्छ पानी खानुपर्ने छ। यो पानी खानको लागि पनि हामीले के भन्नुहुन्छ भन्दा पानी खाने योजना पनि हामीले अगाडि बढाउनु पर्ने हाम्रो जिम्मेवारी छ। त्यसैले हामी खरे खोलाका कुलाका पानी खान्छौँ। यो कुरालाई हामीले अब कसरी स्वच्छ पानी खान सकिन्छ, यसका लागि पनि हामीले एउटा ग्रुप प्लान बनाएर यहाँको दाजुभाइ दिदीबहिनीहरूले सफा पानी खानुपर्ने जिम्मेवारी हाम्रो छ। त्यसैले अहिलेका यी नसङ्गीय अधिकारका कुरा हुन्। अर्को पाटो संविधानभित्र शिक्षा, स्वास्थ्य, खानेपानी भनेको निःशुल्क हुनुपर्छ भन्ने कुरा हाम्रो अहिलेको माग छ। त्यसैले शिक्षा, स्वास्थ्य, खानेपानी लगायत जति पनि हामीलाई आवश्यक पर्ने जीवनशैलीसँग जोडिएका कुराहरू हुन्, यो राज्यले, यो सरकारले निःशुल्क हुनुपर्छ भनेर हामी यो कुरा भनिरहन्छौँ र अहिलेको हाम्रो घोषणापत्रमा पनि यो कुरालाई हामीले समेटिरहेका छौँ। यो कुरा मैले यहाँहरूको बिचमा राखेँ। त्यसैले यो गाउँठाउँमा अहिलेको यो चुनाव भनेको सामान्य चुनाव होइन, यो महत्त्वपूर्ण चुनाव हो। यो विषम परिस्थितिको बिचबाट आएको चुनाव हो। यो चुनावलाई हिजो जस्तो चुनाव यहाँहरूले बुझ्नुहुने छैन। पक्कै पनि यो राष्ट्र र राष्ट्रियतामाथि जुन किसिमको खतरा पुग्नु भएको छ, यो कुरालाई हामीले बचाउनुको निम्ति आज हामीले तारा चिन्हमा यहाँहरूले मतदान गर्नुहुनेछ। त्यसो हुँदा अब हामीसँग धेरै दिनहरू छैन। आजको यो र्यालीमा, यो भेटघाटमा साथ दिनुहुने म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु र हाम्रो टिमको तर्फबाट म यहाँहरू सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। र अन्त्यमा यहाँहरूका केही थुप्रै मागहरू छन् र यी मागहरूलाई हामीले कसरी हुन्छ हामी जोड्ने कोसिस गर्दैछौँ। र यसमा यहाँ सोल्टा राजी रिक्सा झुलुङ्गे पुलका कुराहरू आएका छन्, रोहिणीकोट लिफ्ट सिँचाइका कुराहरू आएका छन्, सोल्टा सेतीखोर सुँगुरखाल ठुलोगढा हुँदै पचेला सडकका कुराहरू आएका छन्, चिसापानी कुहिने सोल्टा कुरा मैले भनिसकेँ, कालोपत्रीको कुराहरू आएका छन्, सोल्टा नदीको सोल्टा रोहिणीकोट बागेरवा पूर्व सोल्टा शुद्ध खानेपानी कुराहरू आएका छन्, अझै गरे भतकुरी सेतीखोर सडकका कुराहरू आएका छन्, पूर्व सोल्टादेखि तल्लो सोल्टा तिउली खोलासम्म तर्पणका कुराहरू आएका छन्, ताम्चा झुलुङ्गे पुलका कुराहरू आएका छन्, सोल्टा खेल मैदानका कुराहरू आएका छन्। भोलि यहाँले जिताउनु भयो भने यी कुरालाई हामीले सम्बोधन गरेर यो मागलाई कसरी हुन्छ भोलिका क्षेत्र भोलिका दिनहरूबाट हामीले पुरा गर्ने म यहाँहरूको विषयमा बाचा गर्दै र आजको यो कार्यक्रममा यहाँहरूले हामीलाई साथ दिनुभएकोमा म फेरि पनि विशेष धन्यवाद दिँदै र प्रत्यक्षमा यहाँहरूले चाहिँ र समानुपातिकमा तारा चिन्हमा यहाँहरूले मतदान गर्नुहुनेछ। म यो कुरा यहाँहरूको विषयमा भन्दै र अन्तमा अब फागुन 21 गते धेरै अरू पनि पार्टीका साथीभाइ आउनेछन्, तर पक्कै पनि जुन अहिलेको हामीले राखेको माग, जुन हाम्रो एजेन्डा छ, यो एजेन्डा नै खतरा परेको हुनाले राष्ट्रिय राजनीतिमा नेपाली कम्युनिस्ट पार्टीको नै मुख्य भूमिका भएको हुनाले तपाईँहरूले तारा चिन्हमा मतदान गरी अत्यधिक मतका साथ यो सोल्टाबाट यहाँहरूले हामीलाई विजय गराउनुको निम्ति म अपिल गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।